देशको सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति नेकपा एमाले यतिखेर चौतर्फी हमलाको सामना गरिरहेको छ। प्रतिस्पर्धी राजनीतिक दल र जेनजी मात्रै नभएर अन्तर्राष्ट्रिय शक्तिको समेत निशानामा एमाले नेतृत्व परेको छ। यो कुरा एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक सार्वजनिक मञ्चबाट खुलेआम बताइसकेका छन्। जेनजी आन्दोलन नै बाह्य शक्तिको आडमा भएको बुझाइ एमालेमा रहँदा चुनावको मुखमा बीबीसीले सार्वजनिक गरेको एउटा डकुमेन्ट्रीले पनि यसलाई थप बल पुर्याएको एमालेको धारणा छ। एमालेका महासचिव शङ्कर पोखरेलले बीबीसीको उक्त भिडियो सामग्रीलाई भू राजनीतिक चलखेलको जिउँदो प्रमाण भनी व्याख्या गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पनि सरकार नै चुनावलाई निष्पक्ष र धाँधली रहित बनाउन गम्भीर नभएको बताउँदै विभिन्न माध्यमबाट छरिने भ्रममा नपर्न आग्रह गरिरहेका छन्।
हाम्रो अहिले पनि भनाइ त्यही हो, यदि त्यस्तो भएन भने, यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन।
एकपटकको वाम एकता विफल भएको पृष्ठभूमिबाट गुज्रिसकेका कम्युनिस्टहरू कमजोर हुँदै गइरहेको अवस्थामा पनि एक हुन सक्ने स्थितिमा छैनन्। चुनावका लागि वाम एकताको ताकेता गरिए पनि ओलीसँग गठबन्धन गर्दा बचे खुचेको मत पनि गुम्ने डरमा अन्य कम्युनिस्ट पार्टीहरू देखिन्छन्।
त्यसकारण मैले यो निर्वाचनलाई यस अर्थमा विशिष्ट भन्ने गरेको छु कि यो 23 गते युवाहरूमाथि दमन गर्ने अतिवादी, अहंकारी, दम्बी प्रवृत्तिका विरुद्ध एक र 24 गते विध्वंस गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूका विरुद्ध दुई। यो निर्वाचनलाई हामीले राष्ट्रको स्वाधीनता, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नको लागि जीवन मरणको सङ्घर्षका रूपमा अगाडि आएको छ।
नेपालमा 65% भन्दा बढी जनमत रहेको कम्युनिस्टहरूको लोकप्रियता घट्नुको मुख्य कारण भूराजनीतिक प्रभाव रहेको देखिन्छ। कम्युनिस्ट सरकारकै पालामा सार्वजनिक भएको चुच्चे नक्साबाट चिडिएको भारत पश्चिमाहरूको सामाजिक सञ्जाललाई बन्द गराउनेमा पनि ओली नेतृत्वकै क्याबिनेटको भूमिका तथा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगै सैनिक मार्च पासमा ओलीको सहभागिताले पनि नेपालमा कम्युनिस्टहरूको भविष्य सङ्कटोन्मुख रहेको विश्लेषण भइरहेको छ। पटक पटक खबरदारी गर्दा समेत त्यसलाई बेवास्ता गर्दै अघि बढेका ओली सच्चिन नचाहँदाको परिणामले सिङ्गो कम्युनिस्ट आन्दोलन नै सङ्कटमा परेको छ।
एमाले सङ्गठित शक्ति हो। एमाले सङ्गठित शक्ति थियो, ग्रासरुटसम्म फैलिएको यसको सङ्गठन मजबुत थियो। एमालेको ग्रासरुट नसकिकन यहाँ चीन विरोधी गतिविधि जन्माउनका निम्ति गाह्रो भयो। म त अगाडिदेखि यो केही कुरो त भनिराखेको छु, या त्यो चीन विरोधी गतिविधि बनाउनका निम्ति सबैभन्दा किनभने त्यो एमालेको जनमत चाहिँ प्रो चाइनिज भयो भन्ने कुरोको रिडिङ हो यो। त सब मूल रूपमा यहाँको लेफ्ट फोर्स स्पेसल्ली एमालेको ग्रासरुट सक्नका निम्ति डिजाइन गरिएको थियो यो।
नेपालमा कम्युनिस्टको ठूलो शक्ति एमालेमाथिको प्रहार अन्य कम्युनिस्ट दलका लागि पनि खतराको घन्टी हुने सङ्केत गरेको छ। ठूलो शक्ति एमालेलाई नै प्रयोग गरेर कम्युनिस्टहरूलाई रसातलमा पुर्याउने खेल भइरहँदा ओलीको अकर्मण्यता नै कम्युनिस्ट विरोधी खेमालाई मसला बनेको छ। पछिल्लो समय एकपछि अर्को राजनीतिक कदमहरूले नै आफूलाई निशानामा पारेर षड्यन्त्र बुनेको एमाले महासचिव पोखरेलले बताइरहेका बेला के साँच्चै नेपालमा चीन निकट कम्युनिस्टहरूलाई ठेगान लगाउनकै लागि पश्चिमाहरूले योजनाबद्ध ढङ्गले प्रहार गरेका हुन्? यो प्रश्नमा परराष्ट्रका जानकारको बुझाइ यस्तो छ।
काठमाडौँमा बस्ने धेरै नेपालीहरू छौँ, त्यसको सन्दर्भ हुँदाखेरि मलाई धेरै सबै अन्तर्राष्ट्रिय कारणले मात्रै भइरहेछ भन्ने चाहिँ लाग्दैन। हेर्नुहोस्, हामीले गर्न नसकेका कुराहरूले पनि, जस्तो अब बालेन्द्र शाहकै सन्दर्भमा अथवा अस्तिकै आन्दोलनको सन्दर्भमा केही न केही कमजोरी त थियो त। त्यो कम एउटा दुईवटा कुरा चाहिँ पक्कै चाहिँ के हो भनेदेखि त्यसमा पनि कस्तो, जस्तो युएनको अथवा वेस्टको नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ सुशासन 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 भन्छ, इन्क्लुसिभिटीका कुराहरू गर्छ, तर ती तपाईँले देखाइराखेका पात्रहरू त्यो सन्दर्भमा कुन रूपमा कामयाबी होलान् र उनले युज गर्ला भन्ने पनि हो।
पञ्चायतको अन्त्यतिर बीबीसीले नेपाली राजनीतिक दलका नेताहरूको विचारलाई प्राथमिकताका साथ स्थान दिन्थ्यो, जसलाई हेरेपछि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले अहिलेका ती नेताहरूलाई विदेशीको बुई चढेका बुवासाहरूको संज्ञा दिन्थे। तर अहिले समय फेरिएको छ। मरिचमानले जस्तै विदेशीको बुई चढेका बुवासाहरू नबनिए तापनि बाह्य शक्तिको प्रभाव बढेको टिप्पणी एमाले गरिरहेको छ। जेनजी आन्दोलनको सत्य तथ्य बुझ्न गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले बयान लिनेदेखि सबै काम गरिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगर्दा चुनावको मुखमा विदेशी निकायले सार्वजनिक गरेका विवरणहरूले लोकतान्त्रिक मान्यतालाई ठेस पुर्याएकोमा कुनै दुविधा छैन। नेपालको भू राजनीतिमा विदेशी चलखेल नौलो विषय होइन, तर राष्ट्रिय शक्तिका रूपमा स्थापित कम्युनिस्ट पार्टीहरू नै विदेशीको इसारा र घेराबन्दीमा पर्नु विडम्बनापूर्ण छ। एकातिर एमाले अध्यक्ष ओलीको कार्यशैलीमाथिको प्रश्न र अर्कोतिर पश्चिमा शक्तिको बढ्दो दबावले नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने खतरा बढेको छ। यसबीचमा नेपाली राजनीतिमा देखिएको बाह्य शक्तिहरूको हस्तक्षेपले चुनावको नतिजामा नै प्रभाव पार्ने सम्भावना प्रबल छ।